देशको कानुन कहाँ र कसरी बन्छ अनि देशका ठूला ठूला निर्णयहरू लिने संघीय संसदको बनावट चाहिँ कस्तो छ, त्यहाँ हाम्रो प्रतिनिधित्व कसले र कसरी गर्छ? आज हामी नेपालको विधायिकाको यही संरचनालाई अलिक गहिरिएर हेर्नेछौँ। आज हामी के के कुरा गर्छौँ त? सुरुमा संघीय संसद के हो भनेर बुझ्छौँ। त्यसपछि यसका दुई सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको बारेमा विस्तृतमा जान्नेछौँ। अनि हाम्रो संसद कतिको समावेशी छ र यसको सदस्य बन्न के के चाहिन्छ भन्ने कुरा पनि हेर्नेछौँ। तपाईले देखिरहनु भएको यो भवन नेपालको लोकतन्त्रको केन्द्र हो। यसलाई आधिकारिक रूपमा संघीय संसद नेपाल भनिन्छ र देशका महत्त्वपूर्ण निर्णयहरू सबै यहीँबाट लिइन्छ। ल, सुरु गरौँ है त। अब कुनै पनि देशको शासन प्रणाली बुझ्नु छ भने सबैभन्दा पहिला त्यहाँको कानुन बनाउने ठाउँ मतलब व्यवस्थापिकालाई चिन्नुपर्छ। एकदम सरल भाषामा भन्नुपर्दा व्यवस्थापिका भनेको कानुन बनाउने कारखाना जस्तै हो। देश कसरी चल्छ, के नियम हुन्छन्, के कानुन लागू हुन्छन्, हो यी सबै कुरा तय गर्ने काम यहीँ हुन्छ। अब नेपालको संसद एउटा मात्रै घरले बनेको छैन, दुईवटा घर छन्। एउटा भयो प्रतिनिधि सभा, जसलाई हामी तल्लो सदन भन्छौँ, जहाँ जनताका प्रतिनिधि सिधै पुग्छन्। अनि अर्को भयो राष्ट्रिय सभा, माथिल्लो सदन, जसले प्रदेशहरूको प्रतिनिधित्व गर्छ र देशमा एउटा स्थिरता कायम राख्न मद्दत गर्छ। ल, अब पहिला तल्लो सदन मतलब प्रतिनिधि सभाकै कुरा गरौँ न त। यो कसरी बन्छ, को को हुन्छन् त्यहाँ? याद राख्नुहोस् है, प्रतिनिधि सभामा जम्मा २७५ जना सदस्य हुन्छन्। अब यो नम्बर किन महत्त्वपूर्ण छ भन्दा देशभरका नागरिकको आवाज बोक्ने जिम्मा यिनै २७५ जनाको काँधमा हुन्छ। तर रोचक कुरा के छ भने यी २७५ जना एउटै तरिकाले छानिएर आउँदैनन्। यहाँ दुईवटा सिस्टम छ। १६५ जना मतलब 60% चाहिँ हामीले सिधै भोट हालेर जिताउने प्रत्यक्ष प्रणालीबाट आउँछन् अनि बाँकी ११० जना मतलब 40% समानुपातिक प्रणालीबाट। अब यी दुईटामा के फरक छ त? पहिलो हुने निर्वाचित हुनेमा तपाईले आफ्नो टोल छिमेकको, आफ्नो निर्वाचन क्षेत्रको नेतालाई ल भोट तपाईलाई भनेर दिनुहुन्छ। तर समानुपातिकमा चाहिँ तपाईले कुनै व्यक्तिलाई होइन, सिङ्गो पार्टीलाई भोट दिनुहुन्छ अनि पार्टीले देशभरिबाट कति भोट पायो त्यही हिसाबले उसले सिट पाउँछ। अनि यो प्रतिनिधि सभा सधैँभरिलाई हुँदैन है, यसको म्याद ५ वर्षको हुन्छ। मतलब हरेक ५ वर्षमा हामीले फेरि आफ्नो प्रतिनिधि चुन्ने मौका पाउँछौँ। ल, प्रतिनिधि सभाको कुरा त भयो। अब माथिल्लो सदन राष्ट्रिय सभातिर जाउँ। यसलाई स्थायी सदन पनि भनिन्छ, किनकि यसको मुख्य काम नै देशमा राजनीतिक स्थिरता दिनु हो। प्रतिनिधि सभा जस्तो ठूलो हुँदैन यो। यहाँ जम्मा ५९ जना सदस्य मात्रै हुन्छन्। थोरै सदस्य भएपछि काममा अझ बढी ध्यान दिन र विज्ञता प्रयोग गर्न सजिलो हुन्छ। अब यहाँ सदस्य कसरी आउँछन् त? यसमा पनि दुईटा बाटो छ। ५६ जना चाहिँ हाम्रा ७वटै प्रदेशबाट चुनिएर आउँछन् अनि बाँकी ३ जनालाई चाहिँ सरकारले सिफारिस गरेपछि राष्ट्रपतिले सिधै नियुक्त गर्नुहुन्छ। यो सदन कहिल्यै भङ्ग हुँदैन, त्यसैले स्थायी भनिएको। सदस्यहरूको कार्यकाल ६ वर्षको हुन्छ। तर यहाँ एउटा गजबको सिस्टम छ। हरेक दुई दुई वर्षमा 1/3 सदस्यहरू रिटायर्ड हुन्छन् अनि नयाँ आउँछन्। यसले गर्दा सदनमा कहिल्यै खालीपन आउँदैन र काममा निरन्तरता रहन्छ। नेपालको संसदको सबैभन्दा सुन्दर पक्षमध्ये एक हो यसको समावेशी बनावट। अब हेरौँ न, हाम्रो संविधानले समाजका सबैलाई समेट्न के कस्तो व्यवस्था गरेको छ। हो, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। राष्ट्रिय सभालाई साँच्चीकै सबैको साझा थलो बनाउन कानुनले के के ग्यारेन्टी गरेको छ त? हेरौँ है त। कानुनले नै पक्का गरेको छ यो कुरा। हरेक प्रदेशबाट जुन ८ जना सदस्य चुनिएर आउँछन् नि, त्यसमा ३ जना महिला, १ जना दलित र १ जना अपाङ्गता भएका वा अल्पसंख्यक समुदायको व्यक्ति हुनैपर्छ। यो अनिवार्य हो। बाँकी रहेको ३ सिटमा मात्रै जो पनि लड्न पाउँछ। कुरा यतिमै सकिँदैन। राष्ट्रपतिले नियुक्त गर्ने ३ जनामा पनि कम्तीमा १ जना महिला हुनैपर्छ। अझ राष्ट्रिय सभाको नेतृत्व मतलब अध्यक्ष र उपाध्यक्ष, यी दुई पदमध्ये एउटा पद महिलाकै लागि छुट्याइएको छ। यसले त नेतृत्वमा पनि महिलाको पहुँच पक्का गर्यो नि, होइन र? खासमा भन्ने हो भने नेपालको संविधानले नै राज्यको हरेक अङ्गमा कम्तीमा 33% महिला हुनैपर्छ भनेर ग्यारेन्टी गरेको छ र यो कुरा हाम्रो संसदको बनावटमा छर्लङ्गै देखिन्छ। ल, अब अन्तिम खण्डतिर लागौं। मानौ कसैलाई संसद सदस्य बन्न मन लाग्यो रे, के के योग्यता चाहिन्छ त? संसद सदस्य बन्न केही आधारभूत शर्तहरू छन्।
पहिलो, नेपालको नागरिक हुनुपर्यो। दोस्रो, उमेर पुगेको हुनुपर्यो, प्रतिनिधि सभाको लागि 25 वर्ष अनि राष्ट्रिय सभाको लागि चाहिँ 35 वर्ष। त्यस्तै कुनै नैतिक पतन देखिने फौजदारी अपराधमा सजाय पाएको हुनु भएन अनि कुनै सरकारी लाभको पदमा बसेको पनि हुनु भएन। सबै कुरालाई जोडेर हेर्दा के देखिन्छ भने नेपालको संसदीय प्रणालीलाई सन्तुलन, सबैको प्रतिनिधित्व र समावेशिता जस्ता कुराहरूलाई एकदमै ध्यान दिएर बनाइएको छ। हो, यही प्रतीक चिन्हले हाम्रो संघीय संसदको गरिमा र उद्देश्यलाई दर्शाउँछ। देशको सार्वभौमिकता र जनता नै सर्वेसर्वा हुन् भन्ने सन्देश दिन्छ यसले। ल हेर्नुहोस्, कागजमा त यो प्रणाली एकदमै सन्तुलित र समावेशी देखिन्छ, होइन त? तर जब यसलाई व्यवहारमा उतारिन्छ नि, आजको दिनमा यसले भोगिरहेको सबैभन्दा ठूलो चुनौती चाहिँ के होला? यो एउटा सोच्न पर्ने प्रश्न हो।